नमस्कार, प्रिज्मा टेलिभिजनको कार्यक्रम एमएसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रेशमा घिमिरे। दर्शकवृन्द, हामीले आज यस कार्यक्रममा नेपाली सिने जगतकी नायिका साथै थिएटर क्विन भनेर आफ्नो नाम रोशन गरिसक्नु भएको व्यक्तित्वलाई समावेश गराएको छौँ। आजको अन्तरङ्ग उनै सरिता गिरीसँग। उहाँलाई ढिला नगरी यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम हजुरलाई यस कार्यक्रममा।
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुरभरि केमा बिजी हुनुहुन्छ?
अहिले रिसेन्टली चाहिँ एउटा प्ले गरेको थिएँ, थिएटर नाटक, मण्डला थिएटरमा।
हजुर। हजुर।
अनि मन्जिरा, यो चाहिँ एक महिना लगभग 2 महिना त्यसमा इङ्गेज भइयो। सकेको 1 विक भयो, नाटक सक्यो। अब अर्को प्रोजेक्टको लागि चाहिँ काम भइरहेछ।
ए, त्यो मन्जिरा चाहिँ एकदम धेरै भाइरल पनि भइरहेछ, त्यसमा रेखा थापा पनि हुनुहुन्छ?
ए होइन, यो फेरि फरक होइन, यो चाहिँ रेखा थापाजीले खेल्नु भएको चाहिँ मिरा नाटक हो।
सरी, यो चाहिँ खाटौँ। ए सरी, मिरा।
यो मिरा चाहिँ कान्तिपुर एकाडेमीले चाहिँ प्रेजेन्टर उहाँहरू चाहिँ त्यहाँ भएको थियो।
ए हजुर।
यो चाहिँ उताको नाटक हो, यो चाहिँ मण्डला थिएटरमा चाहिँ मन्जिरा भनेको चाहिँ फेरि फरक हो।
ए फरक फरक हो। हजुर, हजुर चाहिँ पहिलेदेखि चाहिँ यो थिएटर रङ्गमञ्चमा नाटक गर्ने र सँगसँगै हजुरले चाहिँ आफ्नो नाम चाहिँ रङ्गमञ्चको क्विन भनेर पनि हामीले यसो हेर्दाखेरि भेटेका थियौँ होइन। यति धेरै कामहरू गरेर कति धेरै संसारभर गएर आफ्नो एक्टिङहरू पनि देखाइराख्नु भएको रहेछ। तपाईँको सुरुवाती दिनहरू कसरी चाहिँ यो जर्नीतिर हजुरको मन भयो अनि जानुभयो रङ्गमञ्चमा?
रङ्गमञ्चमा मैले 2002देखि चाहिँ गुरुकुलबाट स्टार्ट गरेको। त्योभन्दा विगत अगाडि चाहिँ म आफ्नो एसएलसी पछि चाहिँ थिएटरमा यो रङ्गमञ्चमा आएँ।
हजुर।
अनि मलाई लिएर आउने मेरो गुरु वीरेन्द्र हमाल हुनुहुन्छ। अनि त्यसपछि गुरुकुलमा म पढ्न बसेँ, 2 वर्षको कोर्स यो थिएटर रङ्गमञ्च सम्बन्धी।
हजुर।
अनि पढेपछि 10-11 वर्ष त्यहाँ कन्टिन्यू प्लेहरू पनि गरेँ, काम गरेँ गुरुकुलकै उसमा बसेर। त्यसरी नै सुरुवात भएको हो। यो अब रङ्गमञ्च कसरी सुरु, मैले धेरै यो प्रायः जस्तो भनिरहेको हुन्छु मैले चाहिँ होइन। मेरो पहिलादेखि चाहिँ रुचि चाहिँ रङ्गमञ्चपट्टि चाहिँ थिएन, तर समहाउ स्कुलमा प्यारेन्ट्स डेमा एक्स्ट्रा एक्टिभिटिजहरूमा ड्रामा चाहिँ गरिरहेको रहेछु मैले होइन। प्यारेन्ट्स डेमा गुरुले जे जे सिकाए, टिचर्सहरूले जे जे सिकायो, अनि त्यो चिज चाहिँ प्ले गरिरहेको रहेछु।
त्यसले इन्करेज हुनुभयो।
त्यहाँ होइन, त्यतिखेरसम्म पनि म थिइनँ मतलब त्यसरी म चाहिँ भोलिको दिनमा चाहिँ थिएटरमै जान्छु या भनौँ न यो मिडियामा म ऊ हुन्छु भन्ने मलाई त्यो कुनै पनि मेरो त्यो रहर थिएन। मतलब जानुपर्छ गर्नुपर्छ भन्ने त्यस्तो कुनै पनि सोच थिएन। कसैको त बच्चैदेखि जाने सोच हुन्छ, म यस्तो गर्छु उस्तो गर्छु भन्ने, तर मेरो त्यतिखेरको आफ्नो छुट्टै ऊ थियो। म मार्सल आर्टको चाहिँ सितो र करातेको चाहिँ नेसनल प्लेयर भएको हुनाले चाहिँ यतापट्टि चाहिँ मेरो त्यता त्यति ऊ भएन। तर मेरो गुरु वीरेन्द्र हमालले चाहिँ मलाई जहिले नै बच्चैदेखि चाहिँ सानैदेखि चाहिँ चाइल्ड आर्टिस्टबाटै ल्याउन खोज्नु भएको थियो, चाहे थिएटरमा होस्, चाहे सिरियलमा होस्, चाहे फिल्ममा। त्यो ल्याउन खोजिरहँदाखेरि चाहिँ मलाई चाहिँ मेरो आफ्नै यतापट्टि गेम भएको प्लेयर भएको नाताले चाहिँ त्यता चाहिँ खासै त्यति आउने इन्ट्रेस्ट थिएन। तर नाटक चाहिँ अब गुरु के अरे स्कुलमा प्यारेन्ट्स डेमा गर्ने भएको हुनाले चाहिँ उता चाहिँ गरिन्छ, तर अब भोलि चाहिँ को दिनमा गएर चाहिँ रङ्गमञ्चमै पढ्छु, रङ्गमञ्चलाई चाहिँ एउटा आफ्नो बनाउँछु, करियर बनाउँछु या भनौँ न फिल्म गर्छु भन्ने त्यस्तो सोच चाहिँ थिएन। तर समाउ ठ्याक्कै एसएलसी पछि चाहिँ के गर्ने भन्दा चाहिँ let's see एउटा नयाँ अध्याय सुरु गरौँ न। यो पनि नयाँ चिज थियो मेरो लागि। मार्सल आर्ट पनि आर्टै हो, काइन्ड अफ आर्ट होइन। अनि यो पनि अब आर्टको अर्को विधा भयो। त्यही भएर ल यो 3 महिना के गर्ने भन्दा चाहिँ अनि मैले वीरेन्द्र हमाल अङ्कलको चाहिँ थिएटर जोइन गरेँ। त्यसपछि पढ्न सुरु गरेँ। त्यहाँ सुरुमै नाटकै मा काम गरेँ, एउटा नाटक गरेँ। त्यसपछि ओहो यो नाटक त यस्तो पो हुँदो रहेछ, प्ले यस्तो हुँदो रहेछ, यसले चाहिँ लाइफको अर्को एउटा जर्नी क्रिएट गर्यो मेरो लागि चाहिँ। सुरुमै सिक्न गएको वीरेन्द्र अङ्कल यत्रो ठुलो स्क्रिप्ट विजय मल्लको के अरे नाटक पढ्न दिनुभयो। यसको चाहिँ अब 1 महिनापछि चाहिँ पोखरामा कम्पिटिसन हुन्छ, रेडी भयो भन्नुभयो। पढेँ, केही बुझिनँ। त्यो लिट्रेचर बुझ्ने त्यति ऊ पनि त थिएन हाम्रो, भर्खरै 16 वर्षमा एसएलसी दियो होला, अब त्यही बेलामा त्यो लिट्रेचर त्यस्तो हेभी, अलिकति टेक्स्ट बेस त्यो नाटक, विजय मल्लको अलिकति कथा कविता पढ्नेहरूलाई अलिकति बुझ्न गाह्रो पनि हुन्छ नाटकहरू, किनभने अलि अब्सट्र्याक्ट हुन्छ। अनि त्यो बुझ्नलाई मलाई एकदमै गाह्रो, बुझ्नलाई एक हप्ता महिनौ लाग्यो मलाई। नाटक सकिसकेपछि नि मलाई बुझ्नलाई के होला यो भन्ने लाग्यो। तर समहाउ उहाँले मलाई जुन इन्करेजमेन्ट सानैदेखि गर्नुभएको थियो, मैले फर्स्ट नाटकै पढ्न भनेर गएको थिएँ, बेस्ट एक्ट मतलब त्यो पोखराको कम्पिटिसनमा चाहिँ नयाँ नवनवीन कलाकार भनेर अवार्ड थापेर आएँ। त्यसपछि यहाँ आउने बित्तिकै एकाडेमीमा सोलो नाटक गरेर बेस्ट एक्टर पाएँ। त्यो चिजले चाहिँ मलाई एकदमै इन्करेज भयो, ओहो यो चिज त एकदमै राम्रो रहेछ, अडियन्सले यति धेरै एप्रिसिएट गर्ने, यति माया गर्ने, यो जस्तो ठाउँ कहीँ पनि रहेनछ। इन्करेज मलाई यहाँसम्म आइपुग्नलाई चाहिँ अडियन्सहरूको एकदमै, दर्शकहरूको चाहिँ एकदम माया र उहाँहरूको इन्करेजमेन्टले नै गर्दा म यहाँसम्म आइपुगेको हो भन्छु। किनभने उहाँको त्यो ताली र मायाले नै म यहाँसम्म छु आजको दिनसम्म।
अब हजुर चाहिँ थिएटर एक्टर प्लस नायिका पनि हुनुहुन्छ। थिएटरमा एक्टिङ गर्दा र नायिका भएर ठुलो पर्दामा खेल्दाखेरिको अनुभव चाहिँ हजुरलाई कस्तो खालको लाग्छ?
यस्तो हुन्छ, कलाकार भनेको त कलाकार हो, चाहे त्यो ठुलो पर्दाको होस् या रङ्गमञ्चमा बसेर काम गर्दाको त्यो होस्, होइन, क्यारेक्टर होस्, दुइटै एउटै हो। त्यो अलिकति टेक्निकल कुराहरू एस्पेक्टबाट जाँदाखेरि चाहिँ अलिकति फरक छ। किनभने मल्टिमिडिया भन्ने बित्तिकै एउटा ठुलो क्यानभास हुन्छ, क्यामेरा हुन्छ, लाइट्सहरू हुन्छ, एक्सन कट हुन्छ, there is action cut. अनि त्यो मल्टिमिडिया र अलिकति एउटा के भन्छ नि, हाम्रो पर्दा र त्यहाँको पर्दा चाहिँ अलिकति फरक हुन्छ। अब एज एन एक्टरले गर्ने काम त सेम हो नि, चाहे म फिल्ममा नायिका भएर काम गरौँ, थिएटरमा नायिका भन्ने यो शब्द यो युज
होइन, जस्तै यता थिएटरतिर चाहिँ लाइभ गर्नुपर्छ होइन हजुरहरूले, त्यसमा चाहिँ अब जस्तै कहिलेकाहीँ चाहिँ हजुरले बोल्न लागेको डायलगहरू मिस्टेक होला।
यही कुरा भन्दैछु। अब त्यही टेक्निकल कुराहरू, अब यो चिज चाहिँ अलिकति त्यहाँ पनि नायिकाकै काम गर्ने हो, त्यहाँ पनि नायिकाकै काम गर्ने, क्यारेक्टरको काम भनौँ न, एज अ क्यारेक्टर भएर काम गर्ने हो हामी एज एन आर्टिस्टले चाहिँ।
हजुर, क्यारेक्टर।
अब फरक त छ नि, मैले अब भने नि थिएटरमा 500-600 जनाको लागि चाहिँ त्यसरी प्रिपेयर भइन्छ, जो डायलगहरू यताउता बिग्रियो भनेदेखि एकदमै त्यो ऱ्यान्डम सब मिलाउनु पर्ने, इम्प्रोभाइजेसन गर्नुपर्ने, यदि ब्ल्याङ्क भइदियो कति च्यालेन्जेस हुन्छ नि त। अनि त्यो अल अफ सडन मिलाउने त्यो पनि टेक्निक हुन्छ, त्यो चिजहरू इम्प्रोभाइजेसन गरिहाल्ने त्यो खालको हुन्छ। तर फिल्ममा त you can take many more नि त, अब 10 टेक आऊ, 15 टेक आऊ, फाइनल टेक ओके नभनिन्जेलसम्म टेक त लिन पाइन्छ। तर थिएटरमा रङ्गमञ्चमा चाहिँ यो टेक भन्ने शब्द चाहिँ हुँदैन।
हुँदैन,
लाइभ भएको हुनाले चाहिँ यदि बिग्रि नै हालेछ भने पनि त्यसलाई मिलाएर लाने चाहिँ त्यति क्षमता हुनु पर्यो आर्टिस्टमा पनि, होइन।
करेक्सन गरेर लानु।
अनि त्यो टेक्निकल कुराहरू हुन्, त्यो चिजहरू पनि अब हामीलाई सिकाइया हुन्छ, सिकेको हुन्छौँ, अनि त्यसलाई कसरी लाने भन्ने कुरा त थाहा भइहाल्छ। च्यालेन्जिङ चाहिँ हुन्छ हाम्रो लागि रङ्गमञ्चमा काम गर्दा चाहिँ।
तपाईँको कलाले चाहिँ समाज परिवर्तन गर्ने हरेक क्षेत्रमा हामीले जस्तै केही पनि एउटा उद्देश्य लिएका छौँ भनेदेखि हाम्रो समाजलाई अलिकति परिवर्तन गरौँ अथवा पहिलाको पुर्खाले गर्दै आएको नकारात्मक कुरालाई चाहिँ मोडिफाई गरेर सकारात्मकतिर लगौँ भन्ने हाम्रो उद्देश्य हुन्छ। अहिले हामी अहिलेको जेनेरेसनको महिलाहरू, त्यसमा पनि तपाईँको कलाले समाज परिवर्तनको बाँध कतिको फोडेको छ जस्तो लाग्छ?
अब कला साहित्य भन्ने चिज चाहिँ रेभोल्युसनको एउटा आउँछ, अर्को एउटा शब्द छ कला साहित्य भन्ने बित्तिकै हामीले संसारकै इतिहास पढ्ने हो, संसारकै इतिहास हेर्ने हो भनेदेखि कला साहित्यले धेरै ठाउँमा रेभोल्युसन पनि ल्याएको छ, परिवर्तनहरू लिएर आएछन्, होइन। एउटा पेन्टरले कसरी समाज बदलिन्छ या युद्ध कसरी रोकिन्छ भन्ने कुरा एउटा कलाले नै समाजलाई कसरी परिवर्तन गर्छ भनेको एकदमै ठुलो भूमिका छ। म्युजिकले चेन्ज गर्छ, एज एउटा पेन्टिङले चेन्ज गर्छ, एउटा आर्टिस्टले गरेको पर्फर्मेन्सले चेन्ज गर्छ। भनेपछि आर्ट भन्ने बित्तिकै धेरै कुराहरू पर्छन्, लिट्रेचरका कुराहरू धेरैहरू पर्छन् र एउटा आर्टिस्टले चाहिँ समाज परिवर्तन गर्ने भन्दा पनि मेरै घर परिवार परिवर्तन हुनु पनि जरुरी छ, मेरै छरछिमेकी परिवर्तन हुनु जरुरी छ। र उनीहरूले आएर हेर्दैपछि ओह यस्तो हुँदो रहेछ, आर्टबाट पनि एटलिस्ट मेरो छिमेकी परिवर्तन भइदिनु भयो भने पनि उहाँले गएर 10 जनालाई भन्नुहुन्छ, त्यहाँ आएर हेरिदिनुहुन्छ। भनेपछि जब मबाटै सुरु गर्छौँ नि हामी कुनै पनि चिज, एउटा पेन्टरले ब्रस उचाल्छ भनेदेखि त उसको थट प्रोसेस जाने हो नि त, त्यहाँ के गर्छु, के यहाँ बनाउँदैछु भन्ने कुराले चाहिँ एकदमै म्याटर गर्छ। यो पेन्टिङ हेरेर चाहिँ दर्शकले के लिन्छ त्यो चिजलाई, होइन? अनि एउटा आर्टले चाहिँ, आर्टिस्टले चाहिँ थिएटरमा या मुभीमा त्यो त एउटा समाजको ऐना भन्छ नि त, रङ्गमञ्च भनौँ या फिल्म भनौँ, समाजको एउटा ऐना भन्छ भने चाहिँ त्यही ऐनालाई गएर अडियन्सले हेर्दाखेरि त के रिफ्लेक्ट के लिने त, यो क्यारेक्टरबाट के लिने त, यो फिल्मबाट के लिने त, यो रङ्गमञ्चबाट गरिएका आर्टबाट चाहिँ के लिने त भन्ने कुरा चाहिँ एकदमै प्रभाव चाहिँ पर्छ त्यो चिजले। र आजसम्म मैले गरेको नाटकहरूमध्येमा एउटा बोक्सीको घर भन्ने नाटक चाहिँ गर्दाखेरि चाहिँ नाटकको पहिला नाटक हो, मैले नाटक पहिले सोलो पर्फर्मेन्स गरेको, इच एन्ड एभ्री क्यारेक्टर चाहिँ त्यहाँ भएका क्यारेक्टरहरू चाहिँ मैले सोलो पर्फर्मेन्स म आफैले एक्लैले 1 आवरको मण्डला थिएटरमा गरेको।
त्यो नाटक हो,
भनेपछि त्यो नाटक गर्दाखेरि चाहिँ समहाउ कस्तो भयो भने इभन त्यो एउटा प्रथा थियो, स्टोरी फिल्म त हजुरले हेर्नुभयो होला, त्यो फिल्म हेर्दाखेरि त प्रथा त बुझिन्छ नि, त्यो प्रथा जुन समाजमा लाग्ने महिलाहरूलाई मतलब त्यो शब्द, त्यो चिजहरू, त्यो चिजले चाहिँ लगभग मलाई 1-1.5 महिनाले चाहिँ एकदमै यहाँ ट्रिगर गरिरहेको थियो दिमागमा।
हेरेँ मैले फिल्म हेरेँ।
किनभनेदेखि त्यस्तो समाजमा महिलाहरूले भोगिरहेका कथा, दिदीबहिनीहरूले भोगिरहेका कथा, जसले त्यो भोगिरहनु भएको थियो उहाँहरू पनि आउनु भएको थियो हेर्नलाई। भनेपछि उहाँ आउँदाखेरि जसरी प्ले सकिसकेपछि चाहिँ बाहिर निक्लिँदाखेरि चाहिँ आधी घन्टा 1 घन्टा बसेर मसँग कन्भर्सेसन गर्नुहुन्थ्यो, उहाँले आफ्नो स्टोरी सुनाउनुहुन्थ्यो अनि हग गरेर रुनुहुन्थ्यो। भनेपछि त्यो नाटकले, त्यो पात्रले समाजमा भएका पात्रहरूलाई कति रिलेट गरेछ र त्यो चिजले आफूलाई सायद मैले यो नाटक आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि हेर्न पाएको भए सायद म रेभोल्युसन गर्न सक्थेँ होला, म समाजसँग लड्न सक्थेँ होला। र आज पनि म यो नाटक हेरेपछि मलाई थोरै भए पनि इम्पावरमेन्ट आफूभित्रको त्यो बोल्न सक्छु भन्ने चाहिँ त्यो खालको थोरै भए पनि उहाँलाई चाहिँ अलिकति नकनक गरेको जस्तो फिल भयो। भनेपछि पक्कै पनि त गर्दो रहेछ नि त एउटा आर्टिस्टले देखाएको पर्फर्मेन्स, एउटा प्लेले देखाएको कथावस्तुले या फिल्ममा देखाइएका कथावस्तुले र पात्रहरूले त पक्कै पनि समाजका पात्रहरूलाई त प्रत्यक्ष असर त गर्ने रहेछ त, राज्यलाई असर होस् नहोस्।
गर्दो रहेछ हजुर। जस्तै होइन, उहाँहरूले पनि हेर्नु भएको होला अफकोर्स पनि होइन। जस्तै अब त्यो बोक्सीको घर भनेको पछि चाहिँ मुभी नै बन्यो है, फिल्म बन्यो, हामीले पनि गएर हेरेको थियौँ। बच्चाहरू मेरो त त्यहाँ बच्चाहरू पुरै डराइराख्नु भएको थियो कि अरू अरू हेर्दाखेरि पनि यस्तो हुन्छ र स्टोरी भनेर। त्यो त हामीले पढेको थियौँ। अहिलेको भर्खर जन्मिँदै गरेको बच्चा जो भर्खर गएर हेर्न थिएटरमा, फिल्म हलमा गएर मुभी हेर्न चाहनुहुने व्यक्तित्व बच्चाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ ओहो यस्तो पनि हुँदो रहेछ र मेरो देशमा यस्तो पनि थियो र भन्ने जस्तो क्वेसनहरू ममा पनि गरिराख्नु भएको थियो कि उहाँहरूलाई चाहिँ मैले डिस्क्राइब गरेँ, किनभने मैले त पढेर अगाडि बढिसकेको थिएँ नि त। पक्कै पनि हजुरको एक्टिङले अथवा थिएटरमा गरेको एक्टिङ प्लस मुभीमा गरेको हजुरको त्यो रोलले चाहिँ समाज परिवर्तनकै पहिलो हिस्सा चाहिँ हो भनेर हजुरले भन्नुहुन्छ।
जस्तो लेटेस्ट अहिले भर्खरै मैले गरेको मन्जिरा भन्ने नाटक, यो चाहिँ द्वन्द्वकालीन समयको स्टोरी थियो, जुन 10 वर्षको द्वन्द्वकालीनको त्यो कथालाई विषयवस्तुलाई लिएर गरेको थियो। तर यो चाहिँ अलिकति यसको ओरिजिन चाहिँ इटालीको प्ले हो यो, त्यसलाई एकजना राइटरले लेख्नु भएको थियो जो विश्वयुद्धमा लेखिएका र महिलाहरूलाई भएका त्यो बेलामा भएको पीडितहरूको कथा थियो। द्वन्द्व भन्ने बित्तिकै जहाँ पनि महिला नै चाहिँ सप्रेस्ड हुन्छन् होइन।
पीडित हुन्छ।
अनि त्यही स्टोरीलाई चाहिँ हामीले चाहिँ यहाँ द्वन्द्वकालीन समयको स्टोरीलाई बनायौँ होइन, एडप्टेसन गऱ्यौँ र क्यारेक्टर पनि त्यसरी नै बिल्डअप गरेर त्यसरी नै त्यो समयलाई चाहिँ आधार बनाएर नाटक गरेको थियौँ मन्जिरा। र मेरो क्यारेक्टरले एउटा हाउसवाइफ, सिम्पल हाउसवाइफ, तर हस्बेन्ड सँगसँगै पोस्टको आफ्नो पोस्ट चेन्ज भएर कोही पूर्व पश्चिम युग त्यही कालमा चाहिँ आफ्नो प्रोफेसनलाई छोडेर, पेसालाई छोडेर हस्बेन्डको पछि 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 लाग्ने क्यारेक्टर वर्षौँसम्म ऊ त्यो पनि काइन्ड अफ सप्रेस नै भन्छु नि, उसको आफ्नो पेसा छोडेर वकिल, ऊ आफै वकिल हुन्छ तर हस्बेन्ड चाहिँ न्यायाधीश हुन्छन्, तर उसले आफ्नो पेसा छोडिसकेका हुन्छ 20औँ वर्षदेखि। तर समहाउ ऊ पनि एउटा सप्रेस क्यारेक्टर नै थियो, ऊ पीडित क्यारेक्टर थियो। तर हामीलाई चाहिँ के हाम्रो पनि समाजमा हाम्रा दिदीबहिनीहरू कति वर्षदेखि काम छोडेर वैवाहिक जीवनमा जानु हो भनेदेखि आफ्नो टोटली काम छोडेर हाउसवाइफ भएर बस्नुहुन्छ, त्यही खालको हुन्छ। तर एक ठाउँमा गएपछि रेभोल्युसन ल्याउने क्यारेक्टर छ त्यो चाहिँ। अनि जो मन्जिरा भन्ने मेन क्यारेक्टर, ऊ आफै पनि पीडितै थियो, उसको रियल मतलब पीडित जो। अनि हाम्रो एकजना महिला आउनुभयो, अनि त्यस्तै 60-65 को महिला आउनुभयो, उहाँ छोरीसँग आउनुभएको रहेछ। नाटक सकिने बित्तिकै दिदी दिदी भनेर मेरो ठ्याक्कै मलाई हात समातिन्, ढोकाबाट बाहिर निक्लिने बित्तिकै हात ठ्याक्कै समातिन्। अनि यहाँ आउनु न, म हजुरलाई एउटा रियल हजुरकै क्यारेक्टरलाई म भेटाउँछु भनिन् होइन। अनि गएँ, अब उहाँ नै हो रियल क्यारेक्टर, हजुरकै क्यारेक्टर हो उहाँको रियल लाइफमा चाहिँ भनेर भन्नुभयो उहाँले, त्यो बहिनीले। अनि उहाँको मम्मी हुनुहुँदो रहेछ, मेरो मम्मी भनेर चिनाउनु भयो। अनि दिदी मेरो मम्मी पनि 20औँ वर्ष 30औँ वर्षदेखि चाहिँ वकालत छोडेर बस्नुभएको हो र उहाँ पनि ड्याडको पोस्टपोन हुँदाखेरि चाहिँ उहाँ पनि त्यो जाँदाखेरि त्यो क्रममा चाहिँ आफ्नो पेसा छोड्नु परेको, त्यसरी नै जुन मेरो क्यारेक्टर सेम क्या भनेपछि। अनि उहाँ आन्टीले चाहिँ के भन्नुभयो मलाई भने, नानी म पनि 30 वर्षदेखि पेसा छोडेर सेम यही क्यारेक्टर 30 वर्षदेखि आफ्नो पेसा छोडेर बसेको थिएँ। न I'm still housewife. मेरो छोराछोरीलाई हुर्काएँ, पढाएँ, अब्रोड पठाएँ, यहाँ कोही छन्, तर मलाई आज एउटा प्रश्न सोध्न मन लाग्यो भनेर भने उहाँको हस्बेन्डलाई गएर एउटा प्रश्न सोध्छु म भन्नुभयो। मलाई किन मेरो पेसा गर्न दिनु भएन, मलाई किन इन्करेज गर्नु भएन, कि मैले पनि बन्दुकै उठाउनु पर्ने हो त? अब सिम्बोलिक रूपमा बन्दुक त अब कसले उठाउला र, बन्दुक भनेको बोली यो मैले उठाउनै पर्ने हो त?
बोलीको
म सोध्छु यो प्रश्न चाहिँ, मलाई यत्रो वर्ष किन म यसरी दबिएर बसेँ, एउटा प्रश्न चाहिँ सोध्छु नानी आज भनेर भन्नुभयो। भनेपछि समाजमा यस्ता चिजहरू हामीले देखिरहेका चिजहरू भन्न नसकेका कुराहरू कसैलाई गएर हामीले डाइरेक्ट गएर भन्न सक्दैनौँ, हजुर यस्तो हुँदैन, हजुर यस्तो नगर्नुहोस्, हजुर हामीले सम्झाउनु भन्दा यस्तो प्लेले चाहिँ, यस्तो मुभीहरूले चाहिँ, यस्तो गरेको चिजहरूले चाहिँ यहाँ सिधै लाग्दो रहेछ, गएर यहाँ असर पर्दो रहेछ भनेपछि त्यो असर त पर्ने रहेछ नि त कलाको माध्यमले।
डाइरेक्ट असर पर्यो।
भनेपछि हामीले जे देखाउँछौँ त्यसको रिफ्लेक्सन चाहिँ अडियन्सलाई पर्छ पक्का, समाजलाई पर्छ।
पर्छ, समाजलाई पर्छ। अब हाम्रो यस कार्यक्रमको विषयवस्तु चाहिँ एमएस, नामै एमएस हो होइन, स्पेसल्ली सिङ्गल मदरहरू अथवा सिङ्गल अविवाहित विवाहित भएर पनि सिङ्गल बस्नुभएको महिलाहरूको कुराहरूलाई चाहिँ अलिकति उठान गरिन्छ कि। यसमा चाहिँ जस्तै हाम्रो सोसाइटीमा कति धेरै महिलाहरू हुनुहुन्छ जो चाहिँ भिक्टिम, अब अघि हजुरले त भन्नुभयो त्यो अर्को पाटो भयो, कति धेरै भिक्टिम भएर बस्नुभएको छ सोसाइटीमा, आफ्नो आवाज उठाउन सक्नुभएको छैन, उहाँहरूको लागि चाहिँ हजुरले के भन्न चाहनुहुन्छ, कसरी चाहिँ अगाडि बढ्ने? हजुर एउटा आजको सरिता गिरी भइरहँदा हजुरले पनि कति धेरै अब्सट्याकल्सहरू पाउनुभयो होला, भोग्नुभयो होला, त्यो कुना कन्तरामा बसिराख्नु भएको महिलाहरू, इफ राम्रै ठाउँमा पनि बस्नुभएको महिलाहरू हुनुहुन्छ, कति धेरै उहाँहरूको गुनासो मैले सुनेको छु कि, जस्तै हाम्रो पनि एउटा दुईवटा ग्रुपहरू छ, त्यो ग्रुपमा कति धेरै भायोलेन्स सहेको, डोमेस्टिक भायोलेन्सको शिकार भएको, श्रीमानलाई छोडेर आफ्नो बच्चा छ, बच्चालाई कसरी राख्ने, आमाको ममता छुट्टै छ होइन, त्यस्तो महिलाहरूको लागि हजुरको रोलले छुट्टै असर दिएको छ होइन, उहाँहरूले त्यो पनि लेसन पाउनुभएको छ भने प्रत्यक्ष रूपमा हजुरले चाहिँ उहाँहरूलाई इन्करेज गर्नको लागि के भन्न चाहनुहुन्छ?
अब यसको आफ्नै पर्सपेक्टिभ छन्, यसको आफ्नै धारणाहरू छन्। अब म चाहिँ न सिङ्गल मम परेँ होइन, न म्यारिड परेँ होइन, अनम्यारिड हो म। अनि या भनौँ न अब त्यो होला केही कुरामा सप्रेस्ड भयो होला, केही कुरामा त्यो चिज होला, कामकै मामलामा पनि भयो होला। तर म के भन्छु, समग्र हाम्रो यहाँ महिलाहरू मात्रै पनि छैनन्, त्यो पुरुषहरू पनि छन्। समग्रमा भन्नु पर्दाखेरि चाहिँ यो भिक्टिम भएको हामी एकतर्फी म महिला भएको हिसाबले मात्रै पनि भन्दिनँ, म समग्रमा चाहिँ के भन्न चाहन्छु भने तपाईँले सहने चाहिँ के कुरा क्या, मतलब के कुरा सहने, हामीलाई पनि त्यही चिज हो, बोल्दा आवाज आउँछ, सास आउँछ, लिने त त्यही हो नि हामीले पनि, ए प्रकृतिले दिएको बोलिरहेछौँ, सास हेरिरहेछौँ, हेरिरहेछौँ, सुनिरहेछौँ, फिल गरिरहेछौँ भनेपछि सबैले त्यही गर्ने होइन र? भनेपछि तपाईँलाई त्यो कुराको चाहिँ किन फिल हुँदैन? जुन कुरा चाहिँ म दबिरहेको छु भन्ने कुरा सबै कुराको तातो चिसो न्यानो प्रेम घृणा सबै चिजको फिल हुन्छ भने म चाहिँ दबिरहेको छु भन्ने किन फिल हुँदैन? त्यो फिल गर्नु जरुरी छ। यदि त्यो फिल गरेर मलाई तातो हुन्छ चिसो हुन्छ भन्ने फिल हुन्छ भने त्यो कुराको पनि फिल गर्नु हो भने चाहिँ पक्कै पनि हामी त्यो चिजबाट बाहिर निक्लिन सक्छौँ। कुटाकुट हानाहान मारामार मात्रै उपाय होइन, अहिले जति पनि म सोसियल मिडियामा हेर्छु होइन, कस्तो भाइलेन्स एकदमै त्यो मलाई ज्यादा खोइ अब मलाई चाहिँ त्यो चिज नपच्या होला होइन। त्यसको सोल्युसन त्यो मात्रै पनि होइन, एकदम मिडियामा आइहाल्नुपर्छ, सबै चिजहरू चाहिँ ओपन भइहाल्नुपर्छ, एकदमै देखाउनुपर्छ, त्यो मात्रै पनि होइन। तपाईँको सोल्युसन तपाईँसँगै छ, त्यो मात्रै पनि सोल्युसन होइन। सोल्युसन भनेको कसैलाई दुई झापड मात्रै पनि होइन। सोल्युसन भनेको तपाईँले प्रतीकात्मक गर्नु, नबोलिकन त्यसलाई विद्रोह गर्नु र त्यसलाई कसरी विद्रोह गर्ने त्यो पनि सिकौँ न है। हामी समाजमा आएर चाहिँ सबैलाई ओपन बनाएर आफू पनि ओपन भएर अरूलाई पनि ओपन भएर त्यो मात्रै सोल्युसन होइन। सोल्युसन हामी आफैसँग छ।
आफैमा छ।
त्यो सोल्युसन चाहिँ के हो भनेदेखि त्यसको फरक, त्यो फरक तरिका त्यसको एगेन्स्टमा जानु छ भनेदेखि चाहिँ कहिलेकाहीँ चाहिँ दुई झापडको कामले चाहिँ अरू चिजले पनि काम गर्छ। त्यो चिज हामी आफै नै जानौँ न, हामी आफै बुझौँ न। मैले भने त ह्युमन हो, हामी मान्छे हो, केटा पनि मान्छे हो, केटी पनि मान्छे हो। तर यी चिज त नेचरले त हामीलाई सबै चिज फिल गर्न दिएछ नि त। हेर्नलाई हामीलाई आँखा दिएछ, सुन्नलाई दुइटा कान दिएछ, स्मेल गर्नलाई, टेस्ट गर्नलाई, यी कुराको सब कुराको फिल हुन्छ भने त्यो कुराको पनि फिल गरौँ न। मलाई खान मन नलागेको त खाँदिनँ नि, फालिदिन्छु नि, म इग्नोरै गर्छु नि त। हेर्न मन नलागेको कुरा त म हेर्दिनँ नि त, सुन्न मन लागेको कुरा त म सुन्दिनँ नि त। भनेपछि यो कुरा चाहिँ किन हामीले दबाइराखेका छौँ त? यो पनि मलाई नचाहिने कुरा हो। वाइलेन्ट म चाहिएको छैन, मलाई यो चिज मलाई चाहिएको छैन भने त्यसलाई पनि इग्नोर गर्न सिकौँ, त्यसलाई फाल्न सिकौँ, त्यसलाई आफूबाट टाढा राख्न सिकौँ। त्यति भए पुग्छ जस्तो लाग्छ।
जस्तै यस्तो छ नि त, समाज हाम्रो अलिकति कन्जर्भेटिभ कन्सेप्ट छ नि त समाजमा, जसको चाहिँ असर डाइरेक्ट म्यारिड महिलाहरू जो चाहिँ श्रीमानले भिक्टिम गरिराख्नु भएको, भिक्टिम उहाँलाई चाहिँ बनाइराख्नु भएको छ, त्यस्तो महिलाहरूले चाहिँ विवाह गरिसकेपछि फर्केर कहाँ जाने त होइन? श्रीमानले माया गरेन भने माइत गयो भने माइतमा पनि कुरा काट्छन्, अनि त्यसपछि अब आफूसँग बच्चा छ, सोसाइटीले पनि यसरी कुरा गर्छन् भनेर चाहिँ उहाँहरू डराउनुहुन्छ। सोसाइटीलाई चाहिँ कसरी चिर्ने कि उहाँहरूले?
अब यही कस्तो गाह्रो कुरो यो। अब म एज अ पर्सन छोरी मान्छे भएको नाताले चाहिँ अब म I'm not lawyer, I'm not counsellor, म पनि एउटा पात्र, यही समाजकै पात्र त हो नि है। अब म कुनै कानुन पक्षको मान्छे म होइन नि त। म यसलाई भन्न कसरी मैले यो गर्दा चाहिँ ठिक हुन्छ, यो गर्दा ठिक हुँदैन भन्ने कुरालाई चाहिँ मलाई भन्नलाई अलिकति गाह्रो लाग्छ यो कुरा चाहिँ। किनभने मैले भने नि सबैभन्दा ठुलो कुरा चाहिँ आफैबाटै नै हो क्या। मैले भने त यत्रो इक्जाम्पल दिइसकेँ त, मैले के गर्दा चाहिँ ठिक हुन्छ हो सब त्यो फ्यामिलीले उसलाई बोल्न दिएको छैन, आवाज दबाइएको छ, उसलाई कहीँ गएर क्लेम गर्न सक्दैन उसले। त्यो भनेदेखि त अर्को मैले अब अर्को पाटो यो भनेर पनि त्यही हो, मैले विद्रोह कसरी गर्छु? कसैले दुई झापडा हानेर विद्रोह गर्ला, मैले इग्नोर गरेर विद्रोह गरौँला।
हजुर पनि समाजसँग केही विद्रोह गर्नुभएको छ?
मैले त्यस्तो परेको छैन, मैले अघि नै भने नि म समाजसँग भनेको मेरै आफ्नै कला क्षेत्रसँग म जुधिरहेको छु, लडिरहेको छु, त्यो फरक कुराहरू हुन् होइन।
होइन जस्तै के? होइन जस्तै?
तर म त्यसरी अब मलाई त्यो I'm still single, तर म यो भन्दाखेरि चाहिँ मलाई कसैले पनि तैँले किन बिहे गरेको छैनस् भनेर कसैले सोध्ने त्यो आँट चाहिँ गर्नु भएको छैन होइन।
हो।
कहिलेकाहीँ मिडियाहरूले सोध्नुहुन्छ किन अहिलेसम्म बिहे कहिले बिहे गर्ने सरिता भनेर, कहिले गर्ने भनेर भन्नुहुन्छ, त्यो छुट्टैको पार्ट हो कुरा हो। तर मलाई किन this is my life नि त, मेरो आफ्नै इच्छाको कुरा हो, म गर्दिनँ त गर्दिनँ, मलाई जहिले गर्न मन लाग्छ म तहिले गर्छु। मलाई दिएको समाजले यो बाउन्ड्रीभित्र यति गर्नुपर्छ, यो एजभित्र गर्नुपर्छ, त्यो चिज मलाई प्रेसराइज गर्ने होइन नि त, मेरो स्वेच्छाले गर्ने कुरा हो जस्तो लाग्छ। अनि किन गरिनस् भन्नेको त प्रश्नै गर्नै कसैलाई मिलेन नि होइन, यो त मेरो स्वतन्त्रताको कुरा हो नि त।
मिलेन। अब यो कुराहरू त जोडियो, सबै कुराहरू बुझियो। अब हामीले चाहिँ सोसाइटीकै कुराहरूलाई अगाडि बढाउँछौँ होइन। हजुरले चाहिँ समाज परिवर्तन गर्नको लागि मेन चाहिँ आफै स्टेबल हुनुपर्छ, सबैभन्दा ठुलो कुरा भनेको आफूमा दृढ विश्वास भयो भने सबै कुरा हुन्छ भनेर भन्नुभयो। तपाईँ आफै पनि यति ठुलो प्लेटफर्ममा पुगिसक्दा फेरि त्यस्तो खालको ममा त अब्सट्याकल्सहरू आएन भनेर कुरा गर्नुभयो।
होइन, अब्सट्याकल्स भनेको आफ्नै कामसँगहरू हुन्छ। मलाई दुनियाँले के भनिरहेछ, कस्तो भनिरहेछ, म त्यसको फलो पनि गर्दिनँ, म त्यसको एन्सर पनि दिन म चाहदिनँ।
गरिँदैन हजुर, दिनु आफ्नै कामप्रतिको लगाव हजुरप्रति छ।
त्यही मैले भन्न खोजेको अहिले चाहिँ विद्रोह गर्नु छ भनेदेखि आफू मलाई चाहिँ मैले त्यही भन्न खोजेँ, श्रीमानले मलाई किन यो पुऱ्याइदिएन, मैले किन यो पुऱ्याउन सकिनँ, आफैमा क्वेसन गरौँ न। मैले श्रीमा एउटा केटा लोग्ने मान्छेले त्यो काम गर्न सक्छ भनेदेखि म चाहिँ किन त्यो काम गर्न सक्दिनँ? 10 to 5 को 5 to 10 को जब म किन गर्न सक्दिनँ? ग्रेजुएट किन हुन सक्दिनँ? पढ्न किन सकिनँ? मैले यही सोसाइटीमा बसेर चन्द्रमा पुग्ने पनि छन्, यही सोसाइटीमा बसेर हामीलाई केही गर्न सकिनँ भन्ने पनि त छौँ। तर आफूमा पनि त परिवर्तन ल्याउनु पर्यो। विद्रोह भनेकै त्यही होइन र? नजा भनेको ठाउँमा त पढ्न नजा भनेको ठाउँमा पढ्न जान सक्छु भन्ने विद्रोह हो नि त है।
भनेपछि समाज परिवर्तन गर्ने आधार चाहिँ हामी आफै हो।
जब किन गर्नु त, किन जब गर्न जानिस्, घरमा बसेर काम गर्नुपर्छ, म किन गर्न सक्दिनँ? 5 to 10 म पनि जब गर्न सक्छु। त्यो विद्रोह आफूले गर्न सक्नु पर्यो, बोल्न सक्नु पर्यो। उसले अहिलेको हाम्रै सोसाइटीमा नपढेको कोही पनि हुँदैनन्, जब नगरेको कोही पनि छैनन् होइन। मैले आफूले विद्रोह गर्न सकिनँ भने सोसाइटीले आएर हाम्रो पक्षमा कसैले नै बोलिदिँदैनन्, पीडितको पक्षमा कसैले पनि बोलिदिँदैनन्। तर बोल्नु आफैले पर्यो है। अब त्यसलाई कसरी लाने भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन त्यो माध्यम। अब मैले यो भनौँला होइन, यो माध्यम हो भनौँला, मैले भने I'm not lawyer, I'm not त्यो जस्टिस गर्ने न निकाय होइन। मेरो एक्सपिरियन्सले चाहिँ एज अ पर्सन त्यही हो, मबाटै विद्रोह हुनु पर्यो, म आफूभित्रबाटै चाहिँ विद्रोह हुनु पर्यो। म यो काम गर्न सक्छु, मैले घरको काम 24 घन्टामा काम गर्न सक्छु, मैले सब चिज निभाउन सक्छु भने यो चिज पनि म काम गर्न सक्छु, बाहिर निस्किन सक्छु, जब गर्न सक्छु होइन। त्यो चाहिँ आफूमै हुनु पर्यो।
नराम्रो कुराको लागि आवाज उठाउन सक्छु आफैमा
हो, नराम्रो यो गलत हो, यो गलत भइरहेछ, यो गलत, यो चाहिँ मेरो लागि गलत हो भनेर औँला उठाउन सक्नु पर्यो, बोल्न सक्नु पर्यो होइन।
भन्दै।
मेरो लागि चाहिँ अब त्यही होला।
अब यो त यताको कुरा भयो, समाजसँग जोडिएको कुरा। अब हजुरको व्यक्तिगत कुराहरू चाहिँ कति धेरै, कति चाहिँ सङ्घर्ष गर्नु पर्यो हजुरले आजको दिनसम्म आइपुग्दा, अब यसको बारेमा अलिकति भनिदिनुहोस् न।
त्यही मैले भने नि ठ्याक्कै एसएलसी दिने बित्तिकै म थिएटर जोइन गरेँ होइन। थिएटरमा पढ्न बसेँ 10-11 वर्ष त म अरू स्कुल सकेर हस्टेल सकेर स्कुल घर जान्छन्, म चाहिँ स्कुल सकेर हस्टेल बस्न गएको मान्छे परेँ क्या। ठ्याक्कै स्कुल सक्यो, गुरुकुल खुल्यो, गुरुकुल खुलेपछि म हस्टेल बसेँ अब 10 वर्ष 12 वर्ष त्यहाँ। त्यही हो, मैले अब आफ्नो नाट्य क्षेत्रमा या फिल्मको करियरमा के स्ट्रगल गरेँ भन्दा पनि मैले कति काम गरेँ त्यसले म्याटर गर्छ जस्तो लाग्छ। स्ट्रगल त हरेक क्षेत्रमा छ नि। आफूले म यो काम गर्छु भनेर रोजेपछि मलाई 1-2 वर्ष 3 वर्ष मैले सोचेको जस्तो भएन, पेसा चेन्ज गर्ने कुरा हुँदैन। तर म यहाँ पुग्छु भन्ने चाहिँ मलाई थाहा छ, म यो ठाउँमासम्म चाहिँ पुग्छु र मैले यसलाई कन्टिन्यू त्यो निरन्तरता भन्ने हुन्छ, निरन्तरता दिनुपर्छ कामलाई भन्ने चाहिँ थाहा छ। त्यो निरन्तरताले चाहिँ कसैलाई हो बिचमा गएपछि चाहिँ ए थेरिका के काम गरेछु मैले भन्ने हुन्छ कहिलेकाहीँ, हामीलाई पनि इभन हुन्छ। सबै सोचेको जस्तो नहुन सक्छ, कसैलाई लेट त्यो कुनै पनि कामको फल ढिलो आइदिएला, वर्षौँसम्म काम गरेको, तर कसैलाई चाहिँ भोलिका दिनमा आजको भोलि नै आइदिएला, अनि उसलाई हेरेर त भएन नि त। ओहो हिजो आएको मान्छेले चाहिँ कहाँबाट कहाँ पुगिसक्यो, म वर्षौँदेखि यही पेसामा छु, कहीँ पुगेको छैन भनेर आफूलाई कम्पेरिजन चाहिँ नगरौँ। त्यसले गर्दाखेरि चाहिँ हामी आफूलाई डिसपोइन्ट, हामी आफूले आफूलाई एन्जाइटी पाल्ने, डिप्रेसनमा जाने, आफूले आफूलाई खाने, आफ्नो रोग आफैले पाल्ने भने जस्तै त्यो चिज चाहिँ नगरौँ जस्तो लाग्छ। किन यदि काममा निरन्तरता छ भनेदेखि त्यसले चाहे आज होस् या भोलि पाउन त उसले क्रेडिट पाइहाल्ला, तर काम चाहिँ गर्नु पर्यो। मैले आजको आजै चाहिँ त्यसको फल चाहिन्छ भन्ने होइन कि, काम चाहिँ कन्टिन्यू गर्नु पर्यो, त्यसको निरन्तरता पनि दिनु पर्यो त्यो कामलाई चाहिँ।
अब अहिलेको जेनेरेसनमा प्राय रङ्गमञ्च, सिने क्षेत्र भनेको एकदमै एट्र्याक्टिभ फिल्ड हो होइन, जो कोहीलाई पनि आउन मन लाग्छ, इभन मलाई पनि जान मन लाग्छ। त्यस्तो भइरहँदा अबको अहिले आउँदै गरेको जेनेरेसनहरूलाई चाहिँ कसरी आउनु भनेर हजुरले सजेस्ट गर्नुहुन्छ?
अब अहिले त आउनु नै भन्नु पर्दैन खास भन्ने हो भने यो होइन, सुन्नु न, होइन अहिले कस्तो छ भने सोसल मिडिया भनेको यस्तो
होइन, उहाँ जो चाहिँ आउन चाहनु भएको छ ओपन।
केही मैले केही काम गरेँ भने जस्तो अहिले थिएटर भनेपछि मिडियाभरि जताततै हुन्छ क्या, रङ्गमञ्च मान्छेहरूलाई त्यसले पनि इन्करेज गरिरहेको हुन्छ। म होइन त्यो भन्छु, त्यसमा आउँछु म, तर मैले भन्न खोजेको चाहिँ सोसल मिडिया यति धेरै ह्याभी छ कि कसैले केही काम गर्यो, चाहे रङ्गमञ्चमा काम गर, चाहे फिल्ममा काम गर, चाहे what ever यता कुनै इभेन्ट गर, यहाँ त आफ्नो हातमा ग्याजेट छ नि त, 24 घन्टा स्क्रोल गर्दा हेर्न पाइन्छ होइन। भनेपछि उहाँलाई त्यो कुराले यति धेरै अट्र्याक्टिभ गरेको छ अहिलेको जेनेरेसन भाइहरूलाई बहिनीहरूलाई आउनको लागि चाहिँ।
उहाँहरू खोजी खोजी आउनुहुन्छ कहाँ रङ्गमञ्च छ।
होइन, अट्र्याक्टिभ त गरेको छ तर उहाँहरूमा स्किल पनि हुनु पर्यो नि त।
मैले त्यही भन्न खोजेको होइन।
हजुर।
अब आउनुहुन्छ क्या, देखेर आउनुहुन्छ त्यो नेम, त्यो फेम, ओहो थिएटरबाट फिल्ममा गएका एक्टरहरू एकदमै भयङ्कर चल्नु भएको छ, रङ्गमञ्च कस्तो छ के छ अहिले बुझेर आउनुहुन्छ मेरो, त्यति मतलब नलेज लिएर आउनुहुन्छ होइन। अनि उहाँलाई त्यो थिएटरमा आउँदाखेरि चाहिँ अलमोस्ट 25 चाहिँ उहाँले बुझेर आइसकेका हुनुहुन्छ अलिक अगाडिको कुरा भन्दा चाहिँ अहिले चाहिँ होइन। म चाहिँ के भन्छु भने अब यही कुरामा लडेर छोड्छु। अब अहिले मिडियाले गर्दा कति मान्छेहरूले चाहिँ त्यो चाहिहाल्यो चाहिहाल्यो, आजै चाहियो भोलि चाहियो भन्ने कुराको आउँछु म। अनि आउनुहुन्छ होइन, अनि 2-4 महिना नाटक क्लास लिनुहुन्छ, 3 महिना क्लास लिनुहुन्छ, उहाँलाई चाहिँ गएर सिधै फिल्म गर्नु छ, एउटा माध्यम जस्तो बनाएको छ थिएटर चाहिँ, रङ्गमञ्च चाहिँ। अनि आउनु ए त्यो रातारात त्यो चाम देखाएको छ नि त, फिल्म इन्डस्ट्रीको चाम फरक छ, यो एक्टरको यस्तो फेम नेम देख्नु भएको छ नि त अडियन्सहरूले त होइन। अनि भाइ बहिनीहरू कति नै हुन्छ, त्यो 17, 18, 19 वर्षका भाइ बहिनीहरू आउनुहुन्छ। आएपछि चाहिँ त्यो 3-4 महिनामा उहाँहरूले पढेको त्यो ती बिसौँ वर्ष लगाएर त्यहाँ पुगेको छ नि त एक्टरहरू, चाहे कमर्सियल एक्टरहरू होस्, चाहे फिल्मको सुपरस्टारहरू हुन्, लागेको छ नि टाइम त त्यो ठाउँमा पुग्नलाई टाइम लागेको छ। थिएटरबाट पनि त्यहाँसम्म त्यो नाम कमाउनलाई जस्तो सौगात मल्ल, विपिन कार्की, दयाहाङ राई, कर्मा, यी थिएटरबाट गएका आर्टिस्टहरूलाई चाहिँ मान्छेले फलो गरेर आउँछन्।
ब्रेक।
अनि त्यो फलो चाहिँ त्यो हेरेर आउँछन्। अनि त्यो आएपछि थिएटरमा आएपछि डिसपोइन्ट हुन्छन् 2-3 महिनामै क्या, त्यो पाउँदैनन् नि त, अनि ओहो भनेर छोड्छन् त्यो चिजहरू। यो चाहिँ केही क्षणिकलाई चाहिँ नगरौँ, बुझौँ। रङ्गमञ्च भनेको चाहिँ केही चिज सिकौँ, सिकेर प्र्याक्टिस गरौँ, त्यो प्र्याक्टिस गर्ने ठाउँ हो। भाइ बहिनीलाई म यो भन्छु, त्यो प्र्याक्टिस गरौँ। जति तपाईँ प्र्याक्टिस गर्नुहुन्छ त्यहाँ गएपछि त सक्सेस त त्यतिकै ढोका खुल्ला छँदैछ नि।
सुरुमै आउँदाखेरि चाहिँ ठुलो एक्सपेक्टेसन राखेर नआउनुहोस्, आएर केही सिक्नुहोस्, वर्षौँदेखि गर्दै आउनुभएको कलाकारहरूसँग आफूलाई नजोड्नुहोस्,
हो, आफूले त माझिनु त पर्यो नि, माझिनु पर्यो नि। होला कसैलाई कोही कोही होला नि, कसैलाई त बर्थ बाई बर्न नै कलामा हुनुहुन्छ, तर त्यसलाई पनि त निखार्नु पर्यो नि त।
अलिक पोख्त हुनुहुन्छ।
त्यो निखारेर जाउँ त्यो इन्डस्ट्रीमा, त्यो लाग्छ।
अब हजुरको सङ्घर्ष, हजुरको स्ट्रगल, हजुरको जीवनसँग रहेर हामीले आज कुराकानी गऱ्यौँ। हामी कार्यक्रमको अलमोस्ट अन्त्यतिर आइसकेका छौँ। हजुरलाई अब आउने जेनेरेसन अथवा अब समाजको कुरा पनि जोडेको छु मैले, समाजमा भएका त्यस्ता व्यक्तित्वहरू केही भन्न चाहनुहुन्छ भनेदेखि तपाईँको कलासँग जोडिएर तपाईँ भन्न सक्नुहुनेछ।
त्यही हो, आफूले आफूलाई मनन गरौँ। सबभन्दा ठुलो कुरो के राइट हो के रङ हो, यसले चाहिँ मलाई समाजमा भोलि कति गाह्रो पार्छ, यो कुराले मैले गरेका क्रियाकलापले चाहिँ समाजलाई कति गाह्रो पार्छ र भोलि स्वयंलाई कति गाह्रो पार्छ। यो चिजले चाहिँ आजको इन्स्ट्यान्ट फुड जस्तो भइरहेछ हरेक कुराहरू, टकाटक खायो अनि त्यसको टेस्ट पनि थाहा छैन क्या, कस्तो त्यो टेस्ट भनेर सोध्यो भने ला हो र ए खाइसक्यो, टेस्ट पनि थाहा हुँदैन तिमीले के खाइरहेछौ, त्यसको जान्नु जरुरी छ, त्यसको स्मेल लिनु जरुरी छ, त्यो चिजको स्वाद लिनु जरुरी छ। त्यो चिज लिएर मात्रै एक्सप्लोर हौ न, अनि भन्न पनि मजा आउँछ है यो चिज मैले खाइरहेको छु है, भोलि डाइजेस्ट पनि नहुन सक्ला त्यो चिज खाएको, के खाइरहेको छु त्यो कुराले के इन्टेक गरिरहेको छु, समाजको के इन्टेक गरिरहेको छु। मैले फुडको इक्जाम्पल मात्रै दिएको, मलाई भोलि त्यसले डायरिया पनि लाग्न सक्छ है, अनि त्यो बुझेर मात्रै इन्टेक गरौँ न। मैले समाजलाई यही भन्नु खोजेँ, बारम्बार भन्ने त्यो हामीलाई तात तातो भाइरल हुनु मन छ, तात तातो सेलिब्रेटी हुनु मन छ, चिनिनु छ, एटलिस्ट जेसुकै गर तिमीलाई समाजमा मलाई चिनियोस्। चिन्न त कसलाई रहर हुँदैन, चिनिनु रहर हुन्छ, तर के खाएर चाहिँ चिनिने, समाजका के चिजहरू चाहिँ लिने, उत्तरदायी आफै बन्न सिकौँ। भोलि भइसकेको चाहिँ मैले गर्दा होइन कि समाजले गर्दा भनेर समाजलाई दोष नदेऊ। पहिला आफूले खाएको चिज चाहिँ मैले यो खाएको छु, गलत काम खाइरहेको छु, तर भोलि चाहिँ मलाई समाजले चाहिँ नङ्ग्याइदियो भन्न नभनौँ त्यसरी चाहिँ है, अरूले नङ्ग्याइदियो मलाई, तिमीले खाएको कुरालाई अरूले नङ्ग्याइदिन्छ भने तिमी के खाइरहेछौ भन्ने कुराले नि त इम्पोर्टेन्ट हो नि त। त्यही भन्न चाहन्छु, जे खानुहुन्छ त्यो कुरा चाहिँ सोचेर सम्झेर खाउँ, भोलि त्यो चिजले चाहिँ डाइरिया नलागोस्।
Thank you so much, प्रोग्राममा आइदिनु भयो, हजुरप्रति आभार व्यक्त गर्न चाहन्छु।
हजुर,
Thank you so much.
हस्, thank you.
हजुर दर्शकवृन्द, आज हामीसँग नेपाली सिने जगतकी नायिका तथा थिएटर क्विन सरिता गिरीसँगको अन्तरङ्ग हामीले उजागर गऱ्यौँ। यस्तै व्यक्तित्व लिएर हामी अर्को हप्ता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता रेशमा घिमिरे बिदा चाहन्छु। हस्त, नमस्ते।